रवि लामिछानेलाई कसरी चिन्छन्, रवि लामिछानेको विचार के थियो र रवि लामिछाने को हुन् भन्ने कुरा चाहिँ विदेशले यसरी चिन्छ।
आज नेपाल की जेल में वो आदमी बंद है जो जनता की आवाज बना था, जो सत्ता से नहीं सिस्टम से लड़ रहा था। नाम है रब्बी लामिछाने।
हेलो साथीहरू, दर्शनानी नमस्ते, सेवा सेवाहरू सपुला जोजोलोपा तासी धेरै लासो राधे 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 भन्दै फेरि पनि म न्यू डे न्यू भ्लग लिएर आइसकेको छु साथीहरू। Welcome छ काजी रोड कास युट्युब च्यानलमा। साथीहरू, आजको टपिक छ राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछानेको बारेमा थोरै कुरा गरौँ। हाम्रो देशले चिन्न नसकेको रवि लामिछानेलाई विदेशले कसरी चिन्दो रहेछ भन्ने सन्दर्भमा छ साथीहरू। अब हिजो मात्रै बेलुका 8 बजी रवि लामिछानेलाई कारागारमै बसेर चाहिँ मुद्दा लड्ने भनेर फैसला पनि आइसकेको छ साथीहरू। यो बारेमा अरू हामी केही नबोलौँ र रवि लामिछानेलाई नेपालमा कसले चिन्छ र कसरी चिन्छन् भन्ने कुरा पनि थोरै गरौँ। नेपालमा रवि लामिछानेलाई चिन्ने, राम्ररी बुझ्ने भनेको गरिब सिधा सादा आम जनताले चिन्छन्। अनि झोले र अनि झोले भएर दुई चार पैसा आम्दानी हुने मासु भातमा बिक्नेले रवि लामिछानेलाई चिन्दैनन्। रवि लामिछानेलाई चिन्ने भनेको गरिब सिधा सादा देशलाई माया गर्नेले मात्रै चिन्ने हो साथीहरू, मेरो बुझाइमा यो छ। र सत्ता पक्षले रवि लामिछानेलाई नचिने पनि विदेशीले कसरी चिनेको छ भन्ने कुरा चाहिँ यहाँ तपाईँहरूलाई जस्ताको तस्तै म देखाउने छु। ल यहाँ भिडियो हेरौँ त साथीहरू।
आज नेपाल की जेल में वो आदमी बंद है जो जनता की आवाज बना था, जो सत्ता से नहीं सिस्टम से लड़ रहा था। नाम है रब्बी लामिछाने। कहते हैं उस पर सहकारी कांड का आरोप है, लेकिन जनता जानती है यह आरोप नहीं, एक साजिश है। राजनीति का यह गंदा खेल अब सबके सामने है। रब्बी को गिराने के लिए जो फंदा बुना गया है वो 2084 के चुनाव में खुद गले पड़ने वाला है।
साथीहरू भिडियो हेर्नुभयो भने त देशले जसरी चिने पनि विदेशले कसरी चिन्छ भन्ने कुरो यस्तो खालको समाचारहरू धेरै भेटिन्छन्। तपाईँहरूले युट्युब च्यानलमा खोज्नुहोस् होइन, रवि लामिछानेलाई कसरी चिन्छन्, रवि लामिछानेको विचार के थियो र रवि लामिछाने को हुन् भन्ने कुरा चाहिँ विदेशले यसरी चिन्छ। हाम्रो देशमा चाहिँ मान्छेले कसरी चिने भन्ने कुरो अगाडिको भिडियोमा मैले तपाईँहरूलाई भनेको छु। तर अब मेरो राय राख्नु पर्दाखेरि चाहिँ रवि लामिछाने दोषी भनेर अब अहिले नै ठ्याक्कैसँगले अदालतबाट दोषी करार गरेको चाहिँ छैन, तर केही संलग्न भएको सम्भावना बुझ्ने भन्ने कुरा जस्तो भएको छ। तर यहाँ कुरो के छ भने नि, कानुन त सबैलाई एउटै बराबर लाग्नुपर्ने। यो लोकतन्त्रमा के कानुन दुईटा हो कि कसो हो कि, यो लोकतन्त्र कस्तो खाले लोकतन्त्र हो, यो चाहिँ अलिकति लोकतन्त्रवादी हुँ भन्ने वालालाई पनि यो प्रश्न हुन्छ होइन। लोकतन्त्रमा त कानुन त आरोप लागेका जति सबैलाई बराबर होला। अनि प्रत्यक्ष सहकारी संस्थामा दुई दुईचोटि कार्यकाल काम गरेर निस्केकाहरू पनि मुसिएका छन्, तिनीहरूलाई ढलोटमा बङ्गी सोधखोजै नगरी छोडिराखेको छ। अनि यहाँ आम नेपाली दाजुभाइहरूले चाहिँ यो खिचडी पकाइरहेका छन्, खालि रवि लामिछानेको खेदो खनेको देख्छु, रवि लामिछानेको खेदो खनेको देख्छु। रवि लामिछानेको खेदो खन्नेहरूले त्यो अरू सहकारी ठगहरूलाई चाहिँ सरकारले ढलटमा बङ कि बङ छोडेकोहरूलाई किन देख्नु हुँदैन यार? यता पनि कुरो गरौँ न। ठिक छ, रवि लामिछानेको सपोर्ट नगरौँ, म पनि सपोर्टर, खासै सपोर्टर होइन, तर देखेको कुरो सत्य तथ्य भन्नुपर्छ भन्ने मेरो विचार हो साथीहरू। साथीभाइहरूलाई गुनासो लाग्छ होला फेरि, यहाँ पक्षमा म बोलेको होइन, फेरि म रवि लामिछानेको समर्थक पनि होइन। अनि यहाँ कुरो के छ भने नि साथीहरू, रवि लामिछानेलाई जस्तै आरोप मात्रै होइन, सहकारीमा प्रत्यक्ष संलग्न भएका मान्छेहरू भट्टाभट भट्टाभट छुटेका छन्, घुमेका छन्, खाएका छन्। अनि जीबी राई एक नम्बर ठग हो, त्यसमा जीबी राई कहाँ छ खोजी मेली छैन। अनि सबैजनाले ठगेको चाहिँ अब रवि लामिछानेले जेल बस्दिनु पर्ने कि यो कुरो चाहिँ के हो? यो कुरा अलिकति नबुझेको मैले साथीहरू, तपाईँले पनि थोरै अलिकति विचार गर्नुहोस् त। कतिजनाको नाम आएको छ सहकारी संस्थामा संलग्न भएकै, प्रत्यक्ष संलग्न भएर सहकारी सञ्चालन गर्ने व्यक्तिहरूको नाम आएको छ र त्यस्ता व्यक्तिहरू चाहिँ ब्याट ब्याटी ढलोटमा छुटेका छन्। अनि अब सहकारीकै बारेमा प्रत्यक्ष ठगी भएकालाई वास्ता छैन, अनि आरोप लागेकालाई ड्याङ्गैसँगले घोक्रे ठ्याक लगाएको देखिन्छ। अनि लोकतन्त्र चाहिँ यस्तै हो कि के हो साथीहरू? म लोकतन्त्र विरोधी पनि होइन है, फेरि म न राजावादी हो, म कुनै मैले सबैको बारेमा भिडियो बनाएको छु। मलाई यो बोल्न मन लाग्छ किनकि यहाँ परदेश खाडीमा बस्दाखेरि हामीले नि पीडा भोगेको छ नि त। त्यस कारणले गर्दा सम्पूर्ण साथीहरू के भनौँ भने नि, तपाईँ हामीले पनि गलतलाई गलत चाहिँ भन्न सिकौँ न यार। जात धर्म कर्मलाई अलग्गै राखेर सत्य कुरा बोल्नपट्टि चाहिँ अघि बढौँ त। एक दिन मरेर जाने जिन्दगी हो नि त यार। एउटाले एउटालाई धर्म र जातको बारेमा विभेद गर्नुभन्दा पनि सत्य र तथ्यलाई चाहिँ आधारमा बोल्ने गरौँ होइन साथीहरू, फेसबुकतिर पनि लेख्ने गरौँ। किनभने रवि लामिछाने निर्दोष हो भनेर मैले भनेकै छैन नि। मेरो भनाइ पनि के हो भने रविलाई जस्तै आरोप लागेका मान्छे अरू किन छोडियो भन्ने मेरो प्रश्न हो क्या साथीहरू सबैजनालाई। जो जो फेसबुकमा रविलाई खेदो खन्नुहुन्छ नि तपाईँहरूलाई पनि यो मेरो प्रश्न हो। रवि लामिछानेलाई जस्तै आरोप लागेका अरू व्यक्तिलाई किन छोडियो र किन कारागार पठाइँदै छैन? धनराज गुरुङको नाम आएकै हो, ऋषिकेश पोखरेलको नाम नआएको होइन, छ्यापछ्यापी आएको हो नि त। त्यस कारणले गर्दाखेरि यी व्यक्तिहरूलाई पनि छोड्नु हुन्थेन, सबैलाई कानुन बराबरी लाग्नु पर्थ्यो भन्ने मेरो चाहिँ एउटा विचार, मेरो राखाइ। अब जे गर्छ सरकारले गर्छ, जे गर्छ कानुनले गर्छ गर्न त, तर पनि देशले रवि लामिछानेलाई नचिने पनि विदेशले राम्ररी चिनेको छ। र रवि लामिछाने के गर्न आएका थिए भन्ने कुरो पनि अर्को भिडियोमा तपाईँहरूलाई म पार्ट 2 मा लिएर आउने नै छु साथीहरू। काजी रोडकास्ट युट्युब च्यानल तपाईँहरूलाई कस्तो लाग्छ, लाइक अनि कमेन्ट अनि सब्सक्राइब चाहिँ गरिदिनु होला। मन परे नपरे जे जसो भए पनि सबैजनाले सपोर्ट गरिदिनु होला साथीहरू भन्दै आजको भिडियो यति नै थियो। हवस् त, बाई बाई।